क्वेसन दुईटा शब्दको मात्र छ, प्रमाण खै?
के को प्रमाण भन्नु? बुझेँ मैले।
बुझ्नेलाई इसारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र।
मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनुअघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको।
यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाउले पनि एमालेलाई भोट हालेको, मेरा बाउ दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुको मेखलाजुङमा। त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ।
भाग्या होइन, मान्छे बचाएको। केही आतङ्ककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे।
अब उहाँले पनि राजनीतिमा किन रहर गर्नुभयो मैले बुझेको छैन। काठमाडौँ महानगरको उहाँको कार्यकाल भनेको एकदम असफल कार्यकाल हो।
एक समय गगन थापाले मिडियादेखि सदनसम्म नै रवि लामिछानेले ठगेको प्रमाण चाहिँ मसित छ भनेर चाहिँ भनिरहनु भएको थियो र अहिलेको अवस्थामा पनि उहाँ मधेस प्रदेशमा गएर चाहिँ
सहकारी र लघुवित्तका ठगहरूलाई चाहिँ कारबाही गर्ने नै छौँ। साथै
भारतको सहयोगमा चाहिँ हामी रङ्गशालाहरू बनाउनेछौँ, यस्ता यस्ता धेरै कुराहरू चाहिँ भनिरहनु भएको रहेछ। र उहाँले एकपल्ट आम सभामा चाहिँ जुन रवि लामिछानेको प्रमाण खै भन्ने क्वेसनमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ त, त्यसको सबै डिटेल चाहिँ उहाँले बताउनु भएको छ। एकपल्ट गगन थापाको यो कुरा सुन्न सक्नुहुन्छ।
सहकारीका ठगहरूलाई तह लगाउने मात्र होइन, लघुवित्त र मिटर ब्याजका ठगहरूलाई तह लगाउने मात्र होइन, हामी मधेसमा वैकल्पिक वित्तीय संरचना यहाँभित्र निर्माण गर्न चाहन्छौँ। मधेसको महिला, मधेसको दलित, मधेसको अल्पसंख्यक प्रत्येकका निम्ति एउटा सोच र योजना बोकेर आएका छौँ। हामी यहाँका तन्नेरीहरूसँग काम गर्न चाहन्छौँ। यहाँको लागु पदार्थको यत्रो ठुलो दुर्व्यसनको अवस्था बनेको छ, हामी यसका विरुद्ध अभियान छेड्न चाहन्छौँ। मैले यहाँ भेट्दै गर्दा थुप्रै मेरो क्षेत्रमा तन्नेरीहरू भेटेको छु, जसमा खेलकुदको ठुलो सोख छ। मैले यही मेरो सर्लाहीको 4 नम्बरमा 8-10 दिनमा कम्तीमा पनि 10 जना क्रिकेटर बन्ने सपना बोकेको नौजवानहरू भेटेको छु। हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी यहाँभित्र राम्रो एउटा क्रिकेटको एकाडेमी बनाउन चाहन्छौँ, चाहे त्यसका निम्ति भारत सरकारसँग सहयोग लिनु परोस्, साझेदारी गर्नु परोस्, त्यो हिम्मत राखेर तपाईँको नेता भएर त्यहाँभित्र गएर त्यसको जिम्मा लिएर काम गर्न चाहन्छु।
एउटा क्वेसन दुईटा शब्दको मात्र छ, प्रमाण खै?
के को प्रमाण भन्नु? बुझेँ मैले।
बुझ्नेलाई इसारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र।
होइन, यो क्वेसन चाहिँ मलाई मेरो पनि कमेन्टमा एकदमै धेरै साथीहरूले पठाउनु भएको छ। अघि नै मैले सुरुमा पनि भने, मैले हुन त यो आज नेपाली कङ्ग्रेस पार्टीको यो प्रतिज्ञा सभामा मैले यो प्रश्नको यसलाई मेरो कमेन्टमा आएको अघि नै मैले सुरुमा आउँदै गर्दाखेरि मैले यो प्रश्न लिने कि नलिने होला भन्ने कुराको म दुविधामा थिएँ। तर मैले पछाडि के सोचेको हो भने आखिर नागरिकले सोधेको प्रश्न, ती प्रश्नहरूको सन्दर्भमा म एउटा जिम्मेवारीमा छु, जिम्मेवारी भएको हुनाले गर्दाखेरि मैले यो प्रश्नको यसको लागि रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा ठाने। म यसमा धेरै डिटेलमा जान्न, खालि तपाईँले सोधेको कुराहरूको सन्दर्भमा मलाई साथीहरूले सोध्नुभएको कुरामा के सोध्नु भएको छ भने तपाईँले पार्लियामेन्टमा उभिएर तत्कालीन माननीय रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ, यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो। त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुईवटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ। मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, यही भन्छ। निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकम बारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको हो। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको हो। सुप्रिम बचतले के भन्छ यसको बारेमा? रूपन्देहीको कोर्टले के भन्छ? मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको हो। चितवनको कोर्टले के भन्छ? मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ? काठमाडौँको कोर्टले के भन्छ? 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि? 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानु भएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन, यो मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ, कि बाख्रा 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 भनेर पठाइदिएको छ, कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तै प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ, धन्यवाद।
केपी शर्मा ओलीले डिबेट गर्नुहुन्छ र जनता सामु चाहिँ प्रश्नको चाहिँ ओहोर दोहोर गरेर आन्सर पनि दिनुहुन्छ र त्यतिकैमा चाहिँ जनताबाट आएका व्यक्तिले चाहिँ फर्स्ट अफ अल त तपाईँले बच्चाहरू मार्नुभयो र त्यसपछि भाग्नु पनि भयो, बच्चाहरू मारेको किन र भागेको पनि किन भनेर क्वेसन त गरेका छन् नै। साथसाथै अब एमालेलाई भोट किन दिने, केपी शर्मा ओलीलाई भोट किन दिने, अब चाहिँ युवाहरूलाई भोट दिनु पर्ला जस्तो छ, तपाईँहरू जस्ताको काम देखिसक्यो भनेर चाहिँ कडा भाषण चाहिँ गरेका छन्। र केपी शर्मा ओलीले त्यसको जवाफ चाहिँ के दिनुभएको छ त? केपी शर्मा ओलीको यो अनौठो जवाफ सुन्न सक्नुहुन्छ।
पनि पालो दिनुपर्छ।
यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाउले पनि एमालेलाई भोट हालेको, मेरा बाउ दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुभयो मेखलाजुङमा। त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। ल।
हस्, धन्यवाद। तर मतदाताहरू चाहिँ के भनिदिन्छन् भने यो विकास निर्माणको कुरा गरेर हुँदैन, मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
अलिकति नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ, कुरो नबुझिकन ट्याक ट्याक पार्ने पनि थुप्रै भयो। परिवर्तन ल्याएको थियो, विकास गरेको थियो र यी 10 वर्षहरू नेपालको इतिहासमा असाधारण विकासका वर्षहरू। तर म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो कालोपत्र हुने गरी। यही क्षेत्रमा पनि दृष्टान्त दिन सकिन्छ। यस क्षेत्रमा कति सडक, कति पुल, कति विद्युतको काम, कति विद्यालयको काम, कति कलेजको काम, कति भवन निर्माणको काम, कति प्राविधिक विद्यालय स्थापनाको काम, अथवा यहाँ के के प्रकारका बच्चा कसरी बाँच्ला जस्तो बच्चा अहिले खेल्ने भइसकेको छ, त्यो यहाँहरूलाई नै थाहा छ। भाग्या होइन, मान्छे बचाएको। केही आतंककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षा अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन्सा ठुलोको रूपमा ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन, धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो, कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ?
महेश बस्नेत चाहिँ बालेन शाहलाई कसरी चिनिरहेका छन् त? के नजरले चाहिँ उहाँले हेरिरहनु भएको छ? साथै महेश बस्नेतले चाहिँ बालेन शाह ऱ्यापरबाट मेयर भएको पनि अलि अचम्मै मानेका रहेछन् र त्योभन्दा अचम्म चाहिँ बालेन्द्र शाहको फेसबुक पेजमा धेरै फलोवर्सहरू भएको र त्यो फलोवर्सले गर्दा चाहिँ बालेन शाहले चुनाव नजित्ने भन्ने कुरा चाहिँ महेश बस्नेतले चाहिँ माइन्डमा लिनुभएको रहेछ। र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारका रूपमा रहेका बालेन्द्र शाहलाई स्वागत गर्नेको, उहाँका कुरा सुन्नेहरूको यति धेरै क्राउड पनि के फलोवर्सकै लागि आएका होलान् त? के बालेन्द्र शाहले चुनाव जित्न सक्दैनन् होला त? एकपल्ट यी महेश बस्नेतको कुरा सुन्न सक्नुहुन्छ।
अब उहाँले पनि राजनीतिमा किन रहर गर्नुभयो मैले बुझेको छैन। काठमाडौँ महानगरको उहाँको कार्यकाल भनेको एकदम असफल कार्यकाल हो र उहाँले बाँड्नुभएका कुनै पनि योजना पुरा भएका छैनन्। मिडिया र सोसियल मिडियालाई प्रयोग गर्न राम्रैसँग उहाँले जान्नु भएको छ र त्यो बेसमा मात्रै राजनीति गरिने कुरा होइन र राजनीति ख्यालठट्टा हो भन्ने पनि लाग्दैन। उहाँले काठमाडौँबाट उठेको भए नेचुरल हुन्थ्यो होला। त्यो असङ्गठित आन्दोलनलाई उहाँहरू आधामा र जस लिन खोज्नुहुन्छ, जस लिँदाखेरि अबजस पनि लिनुपर्ने हो र उहाँको झापाको आगमन एकदम अस्वाभाविक जस्तो देखिन्छ। उहाँका नियमित गतिविधिहरू पनि पाथिभराको यात्रादेखि पाथिभरा गएर आएपछि मान्छे एक दिन रेस्ट गर्छ, उहाँ कहिले रेस्ट गरे पनि हामीले देखेनौँ र हरेक ठाउँमा जाँदाखेरि केही न केही कन्ट्रोभर्सीमा उहाँ पर्नु भएकै छ होइन। र मलाई लाग्दैन कि उहाँ चाहिँ यो देशको प्रधानमन्त्री बन्न लायक उम्मेदवार भन्ने मलाई चाहिँ लाग्दैन होइन। अब कसरी रविजीहरूले उहाँलाई ल्याएर गर्नु, अब रविजीले उहाँलाई इमान्दारीको साथ साथ दिनुहुन्छ भन्ने पनि लाग्दैन। नेपालको राजनीतिमा 56 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको दाबी अगाडि बढाएर गिरिजाप्रसाद कोइरालाजीले आफ्नो अलोकप्रिय छविलाई लोकप्रिय बनाएर जित्नुभयो र त्यो छोटो समयमा उहाँलाई हटाइहाल्नुभयो होइन। धोकाधडीको राजनीति नेपालमा धेरै अगाडि बढेको छ। मलाई लाग्छ बालेनजी र रविजीको चाहिँ नि जे खालको अहिले स्वार्थको सम्झौता भएको छ, चुनाव पछाडि चाहिँ निकै गम्भीर विवाद र समस्यामा पर्नुहुन्छ र बालेनजीहरू चाहिँ राजनीतिमा रहर गरेर त्यहाँ फिट भएको पात्र जस्तो लाग्दैन।